अस्ट्रेलियाबाट अति नै दुःखद खबर छ साथीहरू। त्यहाँ अमेरिकाको ममता काफ्लेको जस्तै एकजना नेपाली नर्स 39 वर्षकी दीक्षा दाहालको रहस्यमय तरिकाले चाहिँ मृत्यु भएको कुरा अहिले सार्वजनिक भएको। यही जनवरी 2 तारिक बिहानका राति 1:45 जाँदा उनी अस्ट्रेलियाको सिडनी स्थित पारामाटा भन्ने सहरमा आफ्नै अपार्टमेन्ट बिल्डिङको सातौं तलाको बाल्कोनीबाट झरेर तल स्ट्रिटमा झरेर चाहिँ निधन भएको भनेर चाहिँ भनिएको छ। उनी त्यहाँ चाहिँ आफ्नो बाल्कोनीमा झुन्डिँदै गरेको अथवा झुन्डिरहेको अवस्थामा तलबाट मानिसहरूले देखेको र प्रहरीलाई फोन गरेको र प्रहरीले केही समयमै आइपुग्दाखेरि उनी माथिबाट झुन्डेको अवस्थाबाट झरिसकेको र तल निधन हुन गएको भनेर चाहिँ भनिएको छ। अस्ट्रेलियाबाट कतिपय साथीहरूले मलाई मेसेज पनि गर्नुभएको छ कि यो दाइ, यो ममता काफ्लेको जस्तै केस भयो, किनभनेदेखि यसमा चाहिँ दीक्षाको पक्षबाट कुरा उठाइदिने मान्छे कोही पनि भएनन्। अहिले प्रहरीले उनको श्रीमानलाई पनि छोडिसकेको छ र प्रहरी र सञ्चार माध्यमहरूले श्रीमानले जे भन्यो त्यो कुरा मात्रै छापिरहेका छन्, त्यो कुरा मात्रै गरिरहेका छन्। एक्चुअल इन्भेस्टिगेसनभित्र नभएको जस्तो हामीलाई फिल भयो भनेर स्थानीय बसोबास गर्ने नेपालीहरूले ऱ्यान्डमली मेसेजहरू पठाइरहनु भएको छ। अब त्यो कुरामा कति सत्यता होला, के होला, त्यो भने बुझ्नुपर्ने हुन्छ। मैले पनि पहिलोपटक यो घटनामा चासो लिँदैछु र यसको बारेमा चाहिँ स्थानीय लेभलमा पनि पारामाटाको प्रहरीलाई इमेल गर्न सकिन्छ, त्यहाँ मैले इमेल पठाएको छु र अरू अरू धेरै कुराहरू गर्न सकिन्छ। स्थानीय साथीहरूले पनि थाहा भएको जति सूचना मलाई पनि दिनुभयो भने मैले त्यो सूचनालाई चाहिँ निर्बाध रूपले यता अमेरिकाबाट तपाईँहरूको जानकारीको लागि म प्रसारण गरिदिनेछु। नेपालबाट दीक्षा दाहालका परिवार सदस्यहरू अथवा चाहिँ माइतीपट्टिकाहरूले चाहिँ चिन्ता व्यक्त गरिरहनु भएको छ। उहाँहरूले चाहिँ श्रीमान लविन्द्र सुवेदीसँग उनको केही समयदेखि अलिकति टसल पर्दै आएको, वाद विवाद झगडाहरू जस्तो भएको भन्ने पनि सुनिएको र उनीहरू चाहिँ अहिले तत्काल सँगै नबसिरहेको, फाटफुट्ट एक अर्कामा डिस्टेन्स राखिरहेको, त्यहाँ चाहिँ स्थानीय प्रहरीमा पहिला पनि दुवैजनाको कम्प्लेन परेको कारणले, दुईजनाको झगडा परेको कारणले गर्दाखेरि अलिकति डिस्टेन्समा रहने भन्ने किसिमको चाहिँ AVO order, apprehending violence order पनि त्यहाँको लोकल पुलिसले जारी गरिसकेको भनेको अवस्थामा चाहिँ यसमा कतै उनका श्रीमानको चाहिँ के छ त, उनी 40 वर्षका लविन्द्र सुवेदीको पनि त अवस्थाबारेमा प्रहरीले जानकारी गराउनु पर्यो भनेर चाहिँ परिवार सदस्यहरूले भनिरहनु भएको छ। 2 वर्ष अगाडि बिहा भएर अब भने बच्चा बनाउने सबै कुराहरू गर्ने भनेर चाहिँ एउटा राम्रो हाँसीखुसी परिवार अगाडि बढाउने भनेर दीक्षाले चाहिँ धेरै योजनाहरू बनाइरहेको सन्दर्भमा चाहिँ उनका श्रीमानबाट त्यति माया ममता नपाएको अथवा चाहिँ उनीहरूका पहिला के कस्ता पूर्व जीवन घटनाहरू थिए ती घटनाहरूले त्यहाँ असर गरेको हो कि भन्ने पनि धेरैले अनुमान गरिरहेका छन्। प्रहरीले उनका श्रीमान लविन्द्र सुवेदीलाई केही समय छानबिन गरिसकेपछि छोडिदिएपछि भनेको छ कि यो केस ज्यादै नै कम्प्लेक्स छ। त्यहाँका चाहिँ पारामाटा को चाहिँ पुलिस एरिया कमान्डका चिफ भिन्सेन्ट भन्ने व्यक्तिले चाहिँ यो चाहिँ अलिकति कम्प्लेक्स म्याटर भएकोले अलिकति धेरै हामी भनिहाल्न सक्दैनौँ भनेका छन्। यदि अमेरिकाको मनासस पार्कको प्रहरी जस्तै, ममता केसको अनुसन्धान गर्ने प्रहरी जस्तै सक्षम प्रहरी हुँदो हो त यहाँको यो पारामाटा पुलिस एरियाको कमान्डले भोलिको दिनमा वास्तविक कुरा बाहिर ल्याउला, वास्तविक हत्यारालाई पक्कै पनि अगाडि ल्याउला। अहिले एकदम प्रारम्भिक अवस्था छ। अस्ति 2 तारिकमा मात्रै यो घटना भएको छ र प्रारम्भमा उनका श्रीमानसँग प्रहरीले सोधिसकेको अवस्था छ। त्यसले गर्दा आशावादी हुन सकिने सम्भावना चाहिँ धेरै छ यसको हत्यारा, किनकि त्यो सातौँ तलासम्म पुग्नको लागि अब त्यहाँ सीसीटिभीको फुटेजहरूको पनि प्रहरीले अनुसन्धान गरिरहेको भनेको सुनिएको छ र सबै कुरा केही न केही तथ्यहरूले यो चाहिँ बाहिर निकाल्ला भन्ने अनुमान छ। अब 2 तारिकको घटनाहरूलाई हेर्ने हो भने चाहिँ उनी त्यहाँबाट राति 1:45 त्यसरी झरेर बित्नुभन्दा पहिला त्यसको 2 घन्टा अगाडि पनि उनले चाहिँ त्यहाँको 000 प्रहरीलाई चाहिँ फोन गरेकी रहेछन्, इमर्जेन्सी सर्भिसलाई। तर 000ले चाहिँ घोस्ट कल भन्दै त्यो फोन कलमा चाहिँ व्यापक हल्लाखल्ला पनि आएको थियो अरे, हा हो हप्काएको कराएको चिच्याएको जस्तो आवाजहरू पनि थियो अरे। फोन कल चाहिँ आयो 000मा, तर पुलिसले त्यसमा रेस्पोन्ड गर्दाखेरि चाहिँ अनि उनका श्रीमानले फोन उठाएको थियो अरे। अब उनको फोन श्रीमानले उठाएको थियो 2 घन्टा अगाडि है, हेर्नुहोस् है। भनेपछि अब त्यो फोनमा श्रीमानले के भने, अब त्यो कुरा पनि एउटा छ। अर्को पक्षले चाहिँ होइन, पुलिसले फोन गर्दाखेरि चाहिँ त्यो फोन चाहिँ रेस्पोन्स नभएको, त्यसले गर्दा पुलिसले ठिकै होला नि भनेर छोडेको भन्ने पनि छ। तर त्यहाँको चाहिँ पारामट्टा पुलिस एरिया कमान्डको भनाइअनुसार चाहिँ त्यसलाई उद्धृत गर्दै त्यहाँको चाहिँ डेली मेल न्युजले लेखे अनुसार चाहिँ उनको कललाई चाहिँ 000ले कल ब्याक गर्दाखेरि 2 घन्टा अगाडि श्रीमानले फोन उठाएको र तिमीहरूलाई केही भएको खण्डमा चाहिँ राति हामी फेरि चेक गर्छौँ भनेर पुलिसले फोन राखेको भनेर पनि भनेको छ। अब यस अगाडि चाहिँ श्रीमतीले झगडा गरी भनेर श्रीमानले पुलिसलाई कल गरेको भन्ने पनि कुरा छ। अलिकति अगाडि त्यसैको डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ उनीहरूलाई सँगै बस्न नपाउने अथवा अप्रिहेन्डिङ भाइलेन्स ओर्डर AVO भनेर जारी गरेको थियो भनिन्छ। त्यो घटनाबाट चाहिँ अब रिसिभी बढ्दै जाँदाखेरि दुईजना बिचमा के के हुँदै गयो त, यो सम्पूर्ण कुराको अनुसन्धान हुन चाहिँ जरुरी छ। र अहिले उनका श्रीमान चाहिँ लविन्द्र सुवेदी चाहिँ चाँडोभन्दा चाँडो दीक्षाको दाह संस्कार गराउन चाहन्छन् भनेर पनि स्थानीयवासीहरूले भन्नुभएको छ। र उनले यति चाँडो दाह संस्कारको अनुसन्धानको प्रक्रिया बेसिक अगाडि पनि नबढिसकिकन दाह संस्कारपट्टि ज्यादा फोकस गर्नु पनि कति न्यायिक हो भन्ने कुरा पनि उठेको छ। अब हुन त मरेर जाने त गइहाल्यो, मरेर जानेलाई आनन्द हुन्छ, तर बाँच्नेलाई चाहिँ अब कति शास्ति खेप्नुपर्छ, कति कानुनी झमेला, कति के गरेको हो होइन त्यसको अनुसन्धान, त्यसले गर्दाखेरि आफ्नो परिवारमा धेरै ठुलो तनाव हुने भयो भन्ने तरिकाले चाहिँ यता दाई सुशान्त सुवेदीले पनि त्यो कुरा प्रहरीलाई भनेका रहेछन् र चाहिँ दाह संस्कारको प्रबन्ध मिलाइदिने र अब यस्तो अवस्थामा चाहिँ बच्चा बनाउने, परिवार राम्रो गर्ने भनेको बेलामा चाहिँ भनौँ न अब एउटा शव दाह गर्नुपर्ने अवस्था खडा भयो मेरो भाइलाई, उहाँलाई त्यो कारणले साह्रै दुःखको अवस्था छ भनेर पनि भनेको पाइयो। अब त्यो पहिलो पुलिस कल 000मा जाने बित्तिकै प्रहरी आइदिएको थियो भने चाहिँ यो घटना हुन पाउने थिएन। यसमा त्यहाँको प्रहरी पनि धेरै नै अब जिम्मेदार होला, माथिल्लो कमान्डले प्रहरीलाई पनि केही न केही त सोध्ला पनि। तर अब पछि चाहिँ मान्छेहरूले त्यहाँ झुन्डिँदै गरेको देख्दाखेरि चाहिँ फोन गरिदिएपछि अनि चाहिँ हतपत 1 मिनटभित्रमै प्रहरी आएको रहेछ। तर अब मान्छे नि नरहिसकेपछि प्रहरी आए पनि भइहाल्नेवाला केही पनि भएन। उनलाई चाहिँ अचेत अवस्थामै अथवा मृत अवस्थामै काइन्ड अफ अस्पताल पुर्याउने काम गर्यो प्रहरीले, तर बचाउन सकेन। युवा अवस्थामा श्रीमान श्रीमती मध्ये एउटाको निधन हुनुमा अर्कोको धेरै हदमा हात हुने रहेछ कि। यहाँ अमेरिकाकै भर्जिनियाको यो मनासस पार्कमा पनि ममता र नरेशको बिचमा निकै वादविवादहरू अथवा चाहिँ घरायसी टसलहरू अलिकति त्यो खालका भइरहेका रहेछन्। अनि ममता बारम्बार बाहिर निस्किन बाध्य हुने, घर झगडा हुने, अनि कतिपय अवस्थामा सासू र छोरा मिलेर पनि पेलेका पिटेका भन्ने कुराहरू पनि भन्दा अलिकति यो पारिवारिक वातावरण हुँदै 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 गइसकेपछि पछि ममता मिसिङको कुरा आयो र उनका श्रीमानलाई लगभग भनौँ न 22-23 दिन त प्रहरीले छुँदा पनि छोएन, सोद्धा पनि सोधेन के भइरहेछ भन्ने कुरा, मिसिङ नोटिस मात्र निकालिदिएर छोडिदिएको थियो। तर पछि आएर पक्राउ गर्यो, हुँदै गइसकेपछि कालान्तरमा अहिले आएर उनी चाहिँ के अरे ममता हत्याको अभियोगमा जेलभित्र छन् होइन नरेश। उनको केस अगाडि बढिरहेछ, आउने सेप्टेम्बरमा यहाँको अदालतले फैसला गर्नेछ, ट्रायल छ त्यति बेला। भने यो केसमा पनि अब त्यहाँ पारामाटा पुलिस एरिया कमान्डले एउटा इमेल पनि दिएको रहेछ समग्र मानिसहरूलाई, त्यो इमेल गर्नुहोस्, कुनै जानकारी भएमा टिप्स दिनुहोस् भनेर। यहाँ ममताको केसमा चाहिँ सारा स्थानीय जनताहरूले पनि टिप्स र सूचनाहरू दिँदा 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 पुलिसलाई दिएपछि, अनुसन्धान दबाब दिएपछि अगाडि बढेको हो। अहिले यहाँ अस्ट्रेलियामा पनि एटलिस्ट यो घटना के हो त, एउटा यस्तो नेपाली नर्स नारीमाथि के भएको हो भनेर स्थानीय समुदायले पनि आवाज चाहिँ अलिकति चाहिँ उठाइदिनु पर्ने जस्तो मैले चाहिँ देख्छु है।
र बहिनीको।